काठमाडौँ उपत्यकाको प्रमुख नदी बागमतीमा मिसिने रुद्रमती, मनमती, विष्णुमती, इक्षुमती र प्रभामती दोभानमा विधिवत स्नान गर्ने र बागमती किनारमा रहेका सबै धार्मिक स्थलको पूजा गर्ने 15 दिने यात्राबारे अहिले धेरैलाई जानकारी नै छैन। होस् पनि कसरी, यो तीर्थयात्रा रोकिएकै 32 वर्ष भइसकेको छ। तर करिब लोप भइसकेको यो यात्रा यस वर्ष ब्युँताइएको छ।
बागमती तीर्थयात्राका बारेमा पछिल्लो पुस्तालाई खासै जानकारी नहुन सक्छ। विक्रम सम्वत 2043 सालमा गरिएपछि रोकिएको बागमती तीर्थयात्रा लामो समयपछि वैशाख 10 गतेबाट सुरु भएको छ। काठमाडौँ उपत्यकाको प्रकृति र संस्कृतिको मिलन बागमती र यसको आसपासमा हुर्किएको मानव सभ्यतालाई एउटै मालामा उन्न खोजिएको छ यस तीर्थयात्रा मार्फत। बागमती छेउछाउका मन्दिर देवस्थलको पूजा र यस नदीमा मिसिन आउने खोला नालाको दोभानमा स्नान गर्दै बागमती यात्रा अघि बढ्छ। हिमवत खण्ड, नेपाल महात्म्य एवं पशुपति पुराणमा उल्लेख भए अनुसार विरूपाक्षले नेमुनीको आज्ञाले बागमती तीर्थयात्रा गरेका थिए। यही यात्राको प्रभावले विरूपाक्षले गरेका सम्पूर्ण पाप नाश भएको भन्ने कथन छ। यात्रा आयोजना गर्न नेमुनीको रूपमा पशुपतिनाथ मन्दिरको आगमछेमा बस्ने भट्टलाई तीर्थगुरु मानेर अनुमति लिने चलन छ।
बागमती तीर्थयात्रामा मात्र स्नान मात्रै होइन, त्यहाँ चाहिँ नि भएका वरपरका मठ मन्दिरहरूको दर्शन पूजन र त्यसपछि त्यसप्रति श्रद्धा विश्वास दर्शाउने पनि यसमा काम गरिन्छ। यसले गर्दाखेरि बागमती तीर्थयात्राको असाध्यै ठुलो महत्त्व नेपाली संस्कृतिमा कुनै बखतमा थियो।
बागमतीको तीर्थयात्राप्रति नेपाली मात्र नभई विदेशी समेत आकर्षित थिए। भारतका अरुणाचलदेखि सम्पूर्ण धामको यात्रा गरेका अमेरिकी नागरिक विलियम फोर्ब्स बागमती यात्राबाट बढी नै आनन्दित भएका थिए।
उहाँ भन्नुभयो, उहाँ यो पनि गरेको छैन, किनभने कोही पनि अरू दिँदैन, यो दिनु भएन यो परिक्रमको लागि। मलाई धेरै खुसी भयो, किनभने यो यात्रा राम्रो छ, राम्रो गर्ने।
वैशाख शुक्ल प्रतिपदादेखि फर्पिङको कटुवाल दहबाट सुरु हुने तीर्थयात्रा 15 दिनसम्म सञ्चालन हुन्छ। विक्रम सम्वत 2003 सालमा आयोजना हुँदा 2200 यात्री सहभागी थिए। पशुपति क्षेत्र विकास कोषको संयोजनमा 32 वर्षपछि यही वैशाख 10 गतेदेखि सुरु गरेको यो यात्रा यसपटक भने 7 दिनमै सक्ने तयारी छ। साँखुको वज्रयोगिनी पुगेर पशुपतिमै फर्किने कार्यक्रम छ। यसपटक 35 जना यात्रीको सहभागिता छ।
यो गर्दाखेरि मुख्य कुरा स्वर्गलोक प्राप्ति हुन्छ, भुक्ति हुन्छ, मुक्ति हुन्छ, आफ्नो कलुष भएको कलविष भएको त्यो चिज नाश हुन्छ। किन यस्ता भन्दाखेरि जल नभइकन जीवनको ऊ आउँदैन, जिउन सक्दैनौँ हामी।
बागमती सफाई अभियानसँगै चालिएको बागमती सभ्यता पुनः जागरणको यो क्रम यतिमै भने सीमित हुन हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।